नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी काठमाडौँमा चलिराखेको बिमस्टेक शिखर सम्मेलनको तयारी, बिमस्टेक शिखर सम्मेलन अन्तर्गत सचिव स्तरीय बैठक आजबाट सुरु भइसकेको छ। 14 र 15 गते बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुख, राष्ट्र प्रमुखहरू सहितको विशेष बैठक हुँदैछ, सम्मेलन हुँदैछ र केही महत्त्वपूर्ण प्रतिबद्धता अपेक्षा गरिएको छ एजेन्डा तय भइसकेको अवस्थामा। समग्रमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क त्यति सक्रिय नभइराखेको अवस्थामा बिमस्टेक अहिले बैठक हुँदै गर्दा यो बिमस्टेकसँग जोडिएको नेपालको स्वार्थ, सार्कसँग जोडिएको नेपालको स्वार्थ अनि बिमस्टेक र सार्क दुवै मञ्चमा जोडिएको भारतको स्वार्थमा जोडिएर आज हामी संवाद गर्न खोजिराखेका छौँ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सार्कको शिखर सम्मेलन भारत पाक द्वन्द्वका कारण नियमित हुन नसकिराखेको अवस्था, रोकिएको अवस्था अहिले, तथापि पछिल्लो समयमा पाकिस्तानको राजनीतिक समीकरण फेरिएको छ, केही अनुकूलको वातावरण बन्यो होला। तर यही बीचमा नेपालले अध्यक्षता गरिराखेको बिमस्टेकको चौथो शिखर सम्मेलनको हामी पेरिफेरीमा छौँ। सम्मेलनको सचिव स्तरीय बैठक चलिराखेको छ। यो बिमस्टेकसँग जोडिएको नेपालको स्वार्थ र सार्कसँग जोडिएको नेपालको स्वार्थलाई फरक फरक गरेर छुट्याएर हेर्न मिल्छ कि मिल्दैन?
अन्तर सम्बन्धित पनि छ, फरक पनि गर्न सकिन्छ। अन्तर सम्बन्धित यस निम्ति छ कि यो पाँचवटा सार्कको सदस्यहरू बिमस्टेकमा छ, दुईटा मात्र आसियानका छन् भन्दाखेरि बेसिकली फेरि बे अफ बङ्गाल त सार्ककै रिजन हो वास्तवमा भन्ने हो भने, त्यसैले यो सार्कसँग त अलग जोग्राफिकली पनि छैन, फिजिकल्ली र चाहिँ नि इकोनोमिकली पनि छैन।
छैन।
अब यसैले सार्कसँग अलग हुनै सक्दैन एक। दोस्रो कुरो के छ भन्दाखेरि त्यो भएर पनि भिन्न के छ भन्दाखेरि अरेबियन सागरको देश भएको भए पाकिस्तान छुट्दैन थियो, मालदिप छुट्दैन थियो।
हिन्दू महासागरकै कुरा छ यहाँ।
है, अब यो त बे अफ बङ्गालको पर्यो नि, त्यसैले मात्र नभएको पाकिस्तान नराख्ने भनेर पनि होइन। बङ्गालको खाडीको वरिपरिको देशमा त यी सातवटा अहिलेको पर्छ नि बिमस्टेकको। अरेबियन सी चाहिँ नि कोअपरेसन फोरम भने भए अनि पाकिस्तान, मालदिप, श्रीलङ्का, मोरिसस पर्छ नि। अब यसरी ठाउँ ठाउँ हेरेर हुन्छ, या अफगानिस्तान त्यसमा इन्क्लुड हुन्छ भने एउटा त्यसैले समानता पनि छ, फरक पनि छ। तैपनि चाहिँ के छ भन्दाखेरि दक्षिण एसियामा अघि तपाईँले प्रश्नमा भन्दाखेरि जस्तो पाकिस्तान र यो भारतको द्वन्द्वको कारणले मात्र सार्क घाइते भयो हो, तर सधैँ एकनाश रहँदैन।
द्वन्द्वको कुरा भयो,
अहिले इमरान खाँको उदयपछि आर्मीको पनि ब्याकिङ, जनतामा पनि पपुलर क्यारिजमेटिक लिडर भएको हुनाले उसले भारतसँग पनि सम्बन्ध सुधार्न चाहेको, मोदी र उसको टेलिफोनिक वार्ता भइसक्यो, अब छिट्टै वार्ता हुन्छ भन्ने मलाई त विश्वास लाग्छ। लक्षण शुभ लक्षणहरू छ कि मेरो ट्रम्पको वार्ता हुन्छ सिङ्गापुरमा भने गोर्खालीहरूको सेक्युरिटी गार्डमा भने अब नेपालकै सत्प्रयासबाट पाकिस्तान र भारतको पनि वार्ता छिटो हुन्छ र सार्क छिटो तयार हुन्छ र बिमस्टेकले सार्कको सफल बनाउने वातावरण तयार गर्छ।
एक्टिभ
नेपालले एउटा कन्फिडेन्सै बढ्छ नेपालको कि बिमस्टेक सफल बनायौँ, अब सार्क पनि हामी बनाउन सक्छौँ भने।
जसो अवधारणाका हिसाबमा सार्कको अवधारणा र बिमस्टेकको अवधारणा कति फरक छ?
फरक छ।
के का लागि सार्क हामीले परिकल्पना गर्यौँ र के का लागि बिमस्टेक परिकल्पना भयो?
यस सार्कको परिकल्पना किन भन्दाखेरि पहिले तिनवटा चरण छ दक्षिण एसियामा। एउटा कोलोनियल चरण ब्रिटिस पिरियडको, जसमा चाहिँ नि कोलोनीको मालिक र कोलोनियल देशहरू र अप्रत्यक्ष कोलोनी डाइरेक्ट नभए पनि प्रभाव क्षेत्रको रूपमा रहने देशको रूपमा पहिलेको सम्बन्ध त्यस्तो थियो ब्रिटिस इन्डियाकालीन। दोस्रो फेज इन्डिया स्वतन्त्र भइसकेपछि कस्तो आयो भन्दाखेरि साउथ अफ हिमालय भारतको प्रभाव क्षेत्र हो, खास गरिकन तिब्बतमा लिबरेसन आर्मी पसेपछि चाहिँ चिनिया लाल सेना पसेपछि जियोपोलिटिकल सिचुएसन चेन्ज भयो र दलाई लामा पनि भागेर आइसकेपछि अनि कोल्ड वारमा चीनलाई घेराउ गर्नको लागि 50को सन्धि आएको र चाहिँ चीनलाई घेराउ र हिमालको दक्षिण मेरो सुरक्षा छाता अन्तर्गत बस।
नेपाली भूमि
भुटानलाई, नेपाललाई, सिक्किमलाई त्यसरी सोच्या भयो। त्यो हो नेहरूकालीन प्रभाव र प्रभुत्वको एरा। अब तेस्रो एरिया भनेको सार्क सुरु भएपछि बङ्गलादेश, श्रीलङ्का जस्ता साना देशहरू मिलेर, नेपाल मिलेर त्यो बेला ल्यायो। त्यसमा के छ भन्दाखेरि सबरेन इक्वल्सहरूको बिचमा collective self reliance, no hegemonism, no colonialism, it is new regional order based upon sovereign equality. त्यो नयाँ थेसिस, नयाँ क्षेत्रीय व्यवस्थाको लागि सार्क।
सार्क आयो
यसरी त्यो थर्ड फेज मोर इक्वल देशहरूको बिचको साइज सानो ठुलो भए पनि त्यो सामूहिक प्रयासबाट समृद्धिमा जाने। यसैले त्यो सार्कको सुरुमा भारत हिचकिचाएको पस्नलाई, किनकि यो सानाले मलाई घेर्छ भनेर। तर वास्तवमा सार्क भने United States of India, SAARC इन्डियाले भने मान्ने संयुक्त राष्ट्र भारत होइन।
होइन।
सार्क भनेको फेरि सबै मिलेर भारतलाई एक्लो पारेर अप्ठ्यारो पार्ने त्यो पनि होइन। त्यसैले के राख्यो क्लज भन्दाखेरि युनानिमस डिसिजन हुनुपर्छ, एउटाले विरोध गर्यो भने त्यहाँ लागु हुँदैन भनेर त्यो सेफ गार्ड इन्डियाले राख्यो पिटो, र अरू देशले पनि भिटो आफूले लगाउन नसकेका बेलामा भुटानलाई अघि सारेर पनि दुई तिनचोटि साह्रो सरेको छ, सधैँ भनेको बेला भएर। र त्यसैले कहिले हुँदैन टाइममा, फेरि हुन्छ। यसैले सार्कको चाहिँ ढिला गति भयो, तर त्यो मर्दैन
अभियानका हिसाबमा, स्वार्थका हिसाबमा पाकिस्तान पनि छैन, चाइना पनि छैन। क्षेत्रीय राजनीतिका हिसाबमा म सर्वे सर्वा हुँ, मेरो हालीमुहाली चल्छ, निर्देशन चल्छ, मेरो बोली बिक्छ। दिल्लीको स्वार्थ अलिकति बढी बिमस्टेकमा देखिएको हो,
हो। उसको चाहिँ सपना त्यो छ। तर न थाइल्यान्डले मान्छ, न म्यानमारले मान्छ, न बङ्गलादेशले मान्छ। अब भुटान पनि बिस्तारै अस्ति भुटानमा डोक्लाम घटनापछि चाइनाको स्टेट फरेन मिनिस्टर चाहिँ त्यहाँ गयो, हातखाली भुटान भ्रमण गर्यो र क्रमशः ऊ चाहिँ नेपालको बाटो जस्तै उत्तरसँग पनि सम्बन्ध सुधार्दैछ, सीमा वार्ता गर्छौँ, फेरि इन्कम्प्लिट भएको पुरा गर्छौँ भन्दैछ भने अब त्यो मुठीभित्र कसैको रहँदैन भने अब त्यसैले भारतको हालीमाली चल्छ भन्ने होइन।
ग्रिपमा छैन।
भारतलाई कम्पेरेटिभली कम्फोर्टेबल छ दुईवटा अहिले तत्काल पाकिस्तान र चाइना नभएकोले, तर उसको परिचय अहिले बिमस्टेकमा हुँदैछ। अब समुद्र जाने बाटो दिन्छ कि दिँदैन बङ्गलादेश र नेपाललाई, बङ्गलादेश भएर जानलाई कि रिभर वेज त हल्दिया जानलाई, कलकत्ता जानलाई मात्र होइन नि, खुल्ला जानलाई पनि दिनु पर्यो। बङ्गलादेश लक राखेको छ अहिले उसमा फरक्कामा, त्यहाँबाट जानु दिनु पर्यो। उता चाहिँ नर्थ इस्ट जानलाई अहिले उनीहरूको क्यानल नयाँ खुलिएको छ, त्यसमा चाहिँ बाटो आउँछ। ल्यान्डलक कन्ट्री मात्र होइन, ल्यान्डलक एरिया छ इन्डियाको नर्थ इस्ट, त्यसको लागि बाटो उसले चाहिँ खोजेको छ त्यो रिभर वेज। त्यो रिभर वेजसँग नेपाल पनि जोडिन्छ भने अब यसैले यो एउटा त्यो इन्ट्रेस्ट छ भारतको परीक्षा भने। दोस्रो अब बिजुली, नेपालको बिजुली भारतले किन्ने, जिएमआरले नेपालमा बनाएर बङ्गलादेशलाई बेच्ने भनेर सम्झौता गरेको छ।
बेच्ने
अनि चलाक भएर नेपालको बिजुली पनि आफूले लिएर बिचमा नाफा खाएर बेच्ने गरेर मात्र हुँदैन। तर सिद्धान्त त एक नेपालको बिजुली बङ्गलादेशमा पुर्याउने भनेपछि नेपालले डाइरेक्टली बेच्न खोज्दा छेक्न मिल्दैन नि। यसैले अहिले
मोदीको परीक्षा भनौँ,
बिमस्टेक मा अब ग्रिड, पावर ग्रिड यो ट्रान्समिसन लाइनले जोड्ने सम्झौता अहिले प्रस्ताव छ। त्यसमा सही गरेपछि त बाटो दिनु परिहाल्यो। अनि नेपालको बिजुली बङ्गलादेशलाई पनि बेच्न सकिन्छ, म भोलि म्यानमारलाई बेच्न सकिन्छ र चाहिँ आसियानको चाहिँ ग्रिडमा जोड्यो भने उहाँ सिङ्गापुरसम्म पनि बेच्न सकिन्छ।
आसियान सदस्य राष्ट्रतिर पुग्यो।
3 वर्ष हो नेपाललाई दुःख हुने बिजुलीमा, त्यसपछि त एक्सपोर्ट गर्न सक्ने हुन्छ।
अब आर्थिक सहयोगका सन्दर्भमा बङ्गालको खाडीसँग जोडिएको प्रश्न भयो बिमस्टेक। तर हामी अबको युग एसियाको युग भनिराखेका छौँ। पाकिस्तानलाई र चाइनालाई बाहिर राखेर परिकल्पना गरिराखेको बङ्गालको खाडीको विकास अनि आर्थिक समृद्धिका कुराहरू कतिको कुन कालखण्डसम्म सफल हुने परिकल्पना हो यो?
अस्ति भारतको जनता पार्टीको महासचिव यहाँ आउनुभएको थियो। उहाँले चाहिँ थिङ्क ट्याङ्क यहाँ चाहिँ सबमिट भनेर गरेको थियो दुई देशका विशेषज्ञहरूको। र उहाँ भन्नुभयो नेपालको फरेन पोलिसी लुक साउथ हुनुपर्छ भनेर। अनि हामीले त्यहाँ मजा गरेका छौँ। इन्डियाले भन्छ लुक साउथ, चाइनाले भन्ला लुक नर्थ, नेपाल त लुक एराउन्ड गर्नुपर्छ, neither look south nor look north. हाम्रो लागि त वरिपरि घुमाउनुपर्छ, हेर्नुपर्छ।
खुल्ला छ,
वेस्टलाई पनि बिर्सनु हुँदैन, जापानलाई पनि हामीले बिर्सनु हुन्न। यसैले लुक एराउन्ड हाम्रो पोलिसी हो। तर भन्ने छ, साउथतिर गएर समुद्र जान सक्यो भने हामीले इन्डियन ओसन पुगेर वर्ल्डलाई चाहिँ हाम्रो निहाल्न सक्छ।
निहाल्न सक्छौँ हामी।
नम्बर 1 साउथले वर्ल्ड पुर्याउँछ, ओपन भएर। दोस्रो, चाइना सेल्फ अहिले लुक साउथ भन्छ। नभए नेपालमा रसुवागढीलाई सिगार्सेबाट रसुवागढीमा ल्याउँछु। रसुवागढीको स्ट्याटस एनाउन्स गरिसक्यो 2 वर्ष अगाडि, it is international gateway. त्यो तातो पानी पो एसियन हाइवेको पार्ट हो र बाइलेटरल गेटवे हो। तर रसुवागढीलाई उसले साउथ जाने मेन गेटवे चाइनाको सी आइसकेपछिको नयाँ यो फरेन पोलिसी। त्यो भएपछि के भयो भन्दाखेरि ऊ पनि लुक साउथ भने भयो। अब बङ्गलादेशसँग पनि हाम्रो अस्ति मात्र बस सर्भिस इनागुरेट भयो। यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो लुक साउथ, चाइनाको लुक साउथ, इन्डियाको लुक साउथ, नेपालको लुक साउथ समुद्र जाने सब एक अर्कोसँग गाँसिया छ।
मात्रै भयो।
र त्यो के छ भन्दाखेरि सी र मोदीको खासखुस भेटेपछि रेल सम्झौता, चाइनाको रेल आएपछि इन्डियाले छिटो ल्याउने काठमाडौँ भनेर सम्झौता भयो, दुवैको रेल नेपालमा जोडिने भयो। यो चाहिँ नि उनीहरू दुईटाको सम्बन्ध सुधारेको लक्षण हो, त्यसै भएको छैन। यसैले look south, look south, look south, Indian Ocean पुगेर ग्लोबल्ली हामी नेपाल सम्बन्ध आर्थिक सम्बन्ध बढाउँछु भन्ने हो। यसैले यो dynamism in look south policy अहिले चाहिँ बिमस्टेकले सजिलो बनाउँछ
अब जस्तो अहिले मोदी चौथो पटक 4 वर्षको बिचमा नेपाल आउँदैछन्। अलिकति नेपालको राष्ट्रिय राजनीतिमा भारतका सरकार प्रमुख, कार्यकारी प्रमुखको नेपाल भ्रमणको तालिका हेर्ने हो भने अलिकति अस्वाभाविक लाग्छ। भारतका प्रधानमन्त्री चारौँ वर्षमा चारौँ पटक नेपाल आइराखेका छन् भनेर। यसले समग्रतामा दिल्लीको नेपालप्रतिको रणनीति फेरिएको सङ्केत गर्छ कि
अलिकति। मतलब
व्यवहार चाहिँ फेरिएको होइन, रूप मात्रै फेरिएको हो कि
अब
सारमा दिल्ली त्यही भूमिकामा छ कि, के सङ्केत गर्छ?
रूप र ट्याक्टिक फेरिया हो, तर चाहिँ नि मेन अब्जेक्टिभ फेरिया छैन, सेक्युरिटी अब्जेक्टिभ पनि फेरिया छैन, इकोनोमिक इन्ट्रेस्ट मोनोपोली मार्केटको पनि फेरिया छैन, पानीमा एकाधिकार जमाउन खोज्ने अब दृष्टिकोण पनि फेरिया छैन।
सार रणनीति फेरियो, मिसन फेरिएको छैन।
तर चाहिँ के छ भन्दाखेरि नेपाललाई पेलेर नहुने रहेछ, यसलाई फकाएर काम लिनुपर्छ भन्ने एउटा फ्याक्टर त्यो भयो। दोस्रो कुरो के छ भन्दाखेरि चाइना पनि चाहिँ यो ठाउँमा सक्रिय हुन थाल्यो, छेकेर नछेकिने भयो। किनकि जोइन्ट मिलिट्री एक्सर्साइज पनि चाइनासँग नेपालले गरिदिइहाल्यो। नेपालले नजाऊ भनेर भुटानलाई जस्तो बिआरआईमा जान रोक्न पनि सकेन, नेपालले गर्यो। विभिन्न सरकार नेपालमा फेरिए पनि बेल्ट एन्ड रोड, सिल्क रोडमा जाने कुरामा त रोकिएन नेपालको। सुशीलजीले सैद्धान्तिक रूपले सही गरेर आउनुभयो, प्रचण्डजीले बिआरआईमै सही गर्नुभयो र ट्रान्सपोर्ट एग्रिमेन्टमा त ओलीजीले सही गर्नुभयो।
ओलीले गर्नु
भन्दाखेरि अब त्यो छेकेरै नछेकिने भइसक्यो। जोइन्ट मिलिट्री एक्सर्साइज पनि दुवैले गरिसक्यो सानो स्केलमा, जो अब अर्को महिना फेरि चाइनासँग हुँदैछ। भन्दाखेरि भुटानाइजेसन असम्भव, एउटाको पकेटभित्र बस्ने भन्ने कुरा असम्भव, इन्डियाको पकेटभित्र भने अब कम्पिटिसन र कोअपरेसन इन नेपाल, जसलाई मैले के भन्छु भन्दाखेरि नयाँ वर्ल्ड, इन्डिया र चाइनाको बिचमा नेपालमा कोपिटिसन, कोअपरेसन एन्ड कम्पिटिसन, कोपिटिसनको नयाँ फेजमा छ। यसैले यहाँ दुवैको रेल आउँछ निश्चित रूपले, नेपाल जोडिने ठाउँ हुन्छ।
हिजो कोरारी बनाउँदाखेरि एकदम विरोध गरेको थियो
नाकाबन्दीका कुरा पनि भए हो कि
र राजा महेन्द्रले जवाब दिएको छ ट्याक्सी चढेर कम्युनिजम आउँदैन भनेर। अनि 2014मा भारतले चिठी लेख्यो कि हामीलाई चाइनासँग सेन्ट्रल एसिया जाने बाटो देऊ कोरारीबाट, दियो, ट्रान्जिट माग्नु पर्यो उसले। अहिले पनि रेल आएपछि कोही इन्डिया र चाइना कति एक अर्कोको रेल दौडाएर हामी हेरे मात्रै हुने हो कि हामीले कसरी त्यसको अधिकतम लाभ लिने, अब त्यसो त्यो सोच र तयारी अहिले गर्नुपर्छ।
लाभ लिनु पर्यो नि। अब प्रधानमन्त्री पानी ट्याङ्करका ट्याङ्कर चाइना पठाउँछु भन्नुहुन्छ, फेरि लाभका कुरा गर्ने हो भने पानीको सोर्स चाइनै हो, तिब्बतै भयो, चीनमा पानी बेच्छौँ भनेर सपना राखेर त देश समृद्ध नहोला फेरि।
अब त्यो त पठाउनुपर्छ। चीनलाई भन्दा पनि त्यो बाटो चाहिँ गल्फ कन्ट्रीमा, सेन्ट्रल एसियन कन्ट्रिजमा जान सक्छ। किनकि प्रधानमन्त्री गिरिजाबाबु भएको बेलामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन दक्षिण अफ्रिकामा जाँदाखेरि त्यो टिममा म पनि, अनि कतारको हामीले अफिसियली भिजिट गरेको, अरब कन्ट्रिजहरूको भिजिट गरेको, त्यो बेला त्यो एयरपोर्टमा प्रोटोकल अफिसरले पानी हाम्रो के यो पसिना आइरहेको थियो, 2 बोतल पानी, त्यो नेपालको रसुवाको पानी रहेछ त्यो बोतल। अनि एयर एक्सिलेन्सी यो नेपालकै पानी हो, यहाँ 2 बोतल यहाँ छ, 2 बोतल पानी दिनुहोस्, हामी 4 बोतल चाहिँ पेट्रोल डिजेल दिन्छौँ भने। त्यो प्रोस्पेक्ट छ नि। त्यो गल आल्प्स भन्ने युरोपमा पहाड छ, सानो त्यो हिउँ हुने, त्यो ठाउँमा 200 भन्दा बढी पानीको कारखाना छ भने नेपालले त्यो हिमालयन फ्रेस वाटर त क्रेज छ नि, त्यसलाई हाइजेनिक बोटलिङ गरेर पठाउन सक्यो, ठुल्ठुलो जार बनाएर पठाउन सक्यो, ट्याङ्कर भरेर पठाउन सक्यो भने पेट्रोल ग्यास ल्याउने, पानी बेच्ने त्यो सम्भावना छ।
पानीको मार्केट छ,
त्यस्तो प्रोजेक्ट नेपालले ल्याउनुपर्छ र पठाउने, तिब्बतलाई पठाउने होइन, तिब्बतको बाटो भएर खाने र जहाँ पानी पिउने छैन त्यहाँ पठाउने हो।
बाटो भएर। अब जस्तो अहिले बिमस्टेककै कुरामा जोडिनु हो भने बिमस्टेकमा नेपालले लिन सक्ने लाभहरू चाहिँ के हुन्? जस्तो हामी सार्कमा प्रतिबद्धताहरू धेरै छन्, कार्यान्वयन केही पनि भएको छैन। किन भएको छैन? दिल्लीको कारणले भएको छैन, भारतको कारणले भएको छैन हामी भनिराखेका छौँ। अब अहिले बिमस्टेक दिल्लीकै इन्ट्रेस्टमा चलिराखेको एउटा मञ्च भनिराखिएको छ, अनि बिमस्टेकबाट हामी धेरै लाभ धेरै सपना किन देख्छौँ फेरि?
होइन, बिमस्टेकमा एउटा मैले अघि भने नि, समुद्रसम्म जाने बाटो पाउँछु, एक लाभ। 2 लाभ बिजुली बेच्ने, बिजुलीको बाटो हामी बनाउँछौँ एक्सपोर्टेबल कमोडिटीको रूपमा, त्यसलाई एउटा अपर्च्युनिटी दिन्छ, दोस्रो लाभ। तेस्रो लाभ बुद्धिस्ट सर्किट बनाउने, किनकि थाई पनि बुद्धिस्ट, म्यानमार पनि बुद्धिस्ट, भुटान पनि बुद्धिस्ट, श्रीलङ्का पनि बुद्धिस्ट र चाहिँ नि बङ्गलादेशको पनि यो पूर्वी पहाडी भागमा बुद्धिस्ट छ, चकमा एरिया भने अब बुद्धिज्मको त ठुलो टुरिज्मको सफलता छ, तीर्थयात्री
सर्किटको कुरा, चीन जस्तो मुलुकलाई बाहिर राखेर बुद्धिस्ट सर्किटको कुरा गर्नु पनि गलत होला फेरि।
इन्कम्प्लिट हुन्छ। पाकिस्तानलाई गान्धार क्षेत्रलाई अलग राखेर, उता चाहिँ बामियानलाई अलग, अफगानिस्तानलाई राखेर, यसैले अब पहिले बिमस्टेकमा हुन देऊ, त्यसपछि विशाल बुद्धिस्ट सर्कल बनाउने, एसियन बुद्धिस्ट सर्कल बनाउने भनेपछि पाकिस्तान र चाइनालाई पनि इन्भाइट गरौँ हुन्छ। त्यो दिन पनि आउँछ, सुदिन आउँछ, गर्दै जाउँ, अगाडि बढ्दै जाउँ। यो के छ भन्दाखेरि त्यो लामो सिँढी चढ्नु छ यो स्वयम्भूनाथ उक्लनलाई भने आधा पुगेपछि त त्योभन्दा माथि झन् उक्लौँ भन्ने, छिटो उक्लौँ भन्ने हुन्छ नि। यसैले अब बिमस्टेकको दोस्रो फेज भनेको चाइना र पाकिस्तानलाई welcome गर्ने हो।
पाकिस्तानको प्रवेश। तर अब यो गरिखानको लागि, प्रतिबद्धता पुरा गर्नका लागि, क्षेत्रीय समृद्धि सन्तुलनका लागि सार्क नै काफी थियो नि। सार्कले कहाँनिर समस्या पार्यो?
सार्कले पाकिस्तान र इन्डियाको द्वन्द्वले यसलाई गाड्या हो।
त्यो द्वन्द्व भोलिका दिनमा यता आसियानमा पनि देखिएला, भोलिका दिनमा यता बिमस्टेकमा पनि देखिएला।
अब द्वन्द्व हुन्छ, द्वन्द्वको समाधान गर्न सकिन्छ भनेर अगाडि बढ्ने हो।
द्वन्द्वकै कुरा गर्ने, क्षेत्रीय द्वन्द्वको,
आफ्नो बाइलेटरल द्वन्द्वलाई यसलाई चाहिँ नि असर पार्न नदिने भनेर जाने हो। र त्यो सम्भावना छ। मलाई लाग्छ यो ट्रम्प र किमको कुरा हुनसक्छ भने मोदी र इमरानको कुरा हुन नसक्ने भन्ने कुरै छैन। त्यो सुदिन छिटो आउँछ।
क्षेत्रीय एजेन्डा कुरा गर्नुपर्ने, क्षेत्रीय एजेन्डाहरूको विषयमा बहस गर्नुपर्ने मञ्चलाई हामीले दुई देशको द्वन्द्व मिसाएर घुसाएर यसरी अवरुद्ध पारिराखेको नजिर छ हामीसँग। सार्कको कुरा गर्ने हो भने सार्कको पनि अवधारणा त त्यो होइन।
होइन, दुईटाकोले असर पारेको छ, तर दुवैले चाहिँ नि टेरोरिजमको सफर गरिरहेको छ। पाकिस्तानले झन् बढी नोक्सान त। यसैले दुइटै नमिलिकन टेरोरिजम सखा पार्नै सकिँदैन भन्ने रियलाइजेसन हुन्छ र पाकिस्तान र इन्डियाले वार्ता पनि गर्छ, परस्परमा सहयोग गर्छ र टेरोरिजमको विरुद्ध साझा सहयोग नगरिकन अगाडि नै बढ्दैन।
अर्को कुरा जस्तो सार्ककै कुरा गर्ने हो भने पनि सार्कमा रुचि देखाइराखेको छ हाम्रो उत्तरी छिमेकी चीनले धेरै पटक। पर्यवेक्षक राष्ट्रभन्दा बढीको मान्यता स्थान दिएको अवस्था छैन। सार्कमै चीनलाई प्रवेश गराउने हो भने त्यसको गरिमा बढ्थ्यो होला।
अवश्य, किन भन्दाखेरि नेपालको त इन्डियासँग मात्र बोर्डर हो, भुटानको इन्डियासँग मात्र बोर्डर हो, त्यो भएर अरू ठाउँ जानुपर्छ। चिनको त 6वटा अफगानिस्तानसँग, पाकिस्तानसँग, भारतसँग, नेपालसँग,
भुटान
भुटानसँग छ उसको। भने चाइनालाई माइनस गरेर शान्ति सेक्युरिटी हुन्छ र सार्कको? यो ठाउँको शान्ति सुरक्षा भनेकै उहीसँग रिलेटेड छ, उहीसँग बोर्डर गाँसिया छ, उहीसँग इकोनोमी गाँसिया छ। यसैले फिजिकल्ली नै सेपरेट छैन, इन्टरलिङ्क छ, मोर लिङ्क बिट्विन अरू सार्क आपसमा भन्दा उसँग बढी लिङ्क छ। फर्स्ट इन्डियासँग, सेकेन्ड चाहिँ चाइनासँग छ सार्क कन्ट्रीको फिजिकल लिङ्क, बोर्डरको लिङ्क। यसैले अब तिब्बतले विकास गरेपछि त अब चाइनाको यो दक्षिण एसियामा सम्पर्क बढाउने हब तिब्बतलाई बनाएको छ।
बढिराखेको छ।
यसैले तिब्बतको डेभलपमेन्ट र उसले आएको कन्फिडेन्स तिब्बतमा डेभलप गरेर नेटवर्क बनाइसकेपछि अब दक्षिण एसियामा प्रवेशद्वार, त्यो डाइनामिजमले वर्क गरेको छ।
अब बिमस्टेक सदस्य राष्ट्रको पेरिफेरीमा चाइनाको उपस्थिति हेर्ने हो भने भारतको भन्दा बलियो देखिराखेको छ पछिल्लो कालखण्डमा, तर बिमस्टेक मञ्चमा चाइना छैन।
छैन, छेकुला मै भाले उला भन्छ, त्यो हीनताको मानसिकता हो।
उसको रुचि चाहिँ के छ? दिल्ली,
भारतमा यस पुरानो ब्युरोक्रेसीको त्यस्तो, तर त्यहाँका नयाँ इमर्जिङ बुद्धिजीवीहरू, त्यहाँको इमर्जिङ इकोनोमिक्सहरू, तिनीहरूले चाहिँ अब त्यस्तो लिनु हुँदैन। कम्पिटिसनमा कन्फिडेन्सका साथ जानुपर्छ चाइनासँग, कोअपरेसन पनि कम्पिटिसन पनि गर्ने हो। र चाहिँ नि उनीहरूको ट्रेड पनि बढाएको छ, इन्भेस्टमेन्ट पनि बढाएको छ। युएनमा 80% ठाउँ इस्युमा एकै ठाउँमा भोट हाल्छन् आजकल चाइना र इन्डियाले।
भारत
यो इरानलाई हेर्ने दृष्टिकोण पनि मिल्छ, उसँग तेल नकेलाउँ भन्दाखेरि इन्डियाले पनि किन्यो, चाइनाले पनि किन्यो, इरानलाई ब्लकेड गर्न मानेन नि भन्दाखेरि अहिले धेरै कुरामा सँगसँगै गएको छ। किन भन्दाखेरि अमेरिकाले अब
एक ध्रुवीय विश्व रहेन अब।
रहेन, बहुध्रुवीय विश्वमा यिनीहरू पार्टनर हो, इन्डिया, चाइना, रसिया सँगसँगै हिँडिरहेको छ भने एउटा चाहिँ नि मल्टिपोलार वर्ल्डको लागि दोस्रो ट्रेड वार छेड्यो ट्रम्पले, त्यसलाई रिटर्न जवाफ दिनको लागि त मिल्नु पऱ्यो नि आपसमा, किनकि इन्डियालाई पनि दुःख दिएको छ ट्रेड वारले, चाइनालाई पनि दुःख दिएको छ, रुसलाई पनि रुस दिएको छ, इयुलाई समेत दुःख दियो, क्यानाडालाई सम्म, मेक्सिकोलाई समेत दुःख दियो भनेपछि सबैले अब ग्लोबलाइजेसनको लिडर, फ्री ट्रेडको लिडर त चाइनामा भइरह।
अब अहिले लगभग अन्त्य अन्त्यमा छौँ। नेपालको नयाँ राजनीतिक समीकरण पछाडि जुन रूपमा तपाईँ हामीले बहस गऱ्यौँ, जुन रूपमा अपेक्षा गरियो उत्तरको भूमिका, अब चाइनाले के किन गर्छ, चाइनाको भूमिका बढ्छ भनिराखिएको छ नि, के देखिन्छ यति बेला चाइना कुन पोजिसनमा छ नेपालमा, के गर्दैछ चाइना? सबैले सोधिराखेको प्रश्न, आम जिज्ञासा, देखिँदैन केही पनि गरेन चाइनाको भूमिका। हिजो जे थियो आज त्यही छ, न राष्ट्रपति आए, न सरकार प्रमुख कोही आए, न उच्च स्तरीय भ्रमण भयो।
उसले क्रमशः नेपालसँग जुनसुकै सरकार फेरिए पनि असल छिमेकीको सम्बन्ध राख्छौँ भनेको छ र अहिलेको सरकारसँग पनि राम्रो राख्छ। योभन्दा अगाडिको सरकारहरूसित पनि सम्बन्ध राखेको थियो, हुँदा हुँदा फोरमको सम्मेलनमा पनि आएको थियो र चाहिँ अस्ति मात्र रेणु के यादवको नेतृत्वमा त्यहाँ डेलिगेसन गएको थियो।
यादव
भन्दाखेरि उसले सम्बन्धमा विविधीकरण, पार्टीगत पनि, यहाँ यो यहाँ नेपालका विभिन्न फोर्सेससँग पनि, आर्मीसँग पनि, ब्युरोक्रेसीसँग पनि ऊ सम्बन्ध बढाउँदैछ पहिलेको भन्दा।
भौगोलिक
एउटा त्यो छ, ऊ प्रचार गर्दैन, कराउँदैन, तर चाहिँ के छ भन्दाखेरि उसले नेपालमा जस्तै अघि मैले पानीको उदाहरण दिएँ नि, बिजुली किन्दिनँ चाइनाको लगानीको भन्ने बित्तिकै आफैले ट्रान्समिसन लाइन बनाएर लग्छ भनिदियो, त्यो त मुखभरि जवाब हो नि। भने अब यस्तै अब नाकाहरू खोल्दैछ उत्तरी क्षेत्रको विभिन्न ठाउँको, र यसले गर्दाखेरि अब यो पहिले जस्तो हुँदैन, एक ठाउँबाट अर्को ठाउँ चामल लग्ने पनि उत्तरी क्षेत्रमा र त्यो ठाउँको विकासको लागि सहयोग गर्ने एमपीहरूलाई पनि उत्तरी भेगकालाई एम्बेसीमा बोलाउने, चाइना घुमाउने गर्न थालेको छ। र चाहिँ नि अहिले सबै चाहिँ नि स्थानीय त्यो प्रान्तीय सरकारहरू र 2 नम्बर क्षेत्र बाहेक, प्रान्त बाहेक अरू सबै चाइनासँग थप नाका खोल्ने भनेर अहिले पास गरिरहेको छ। भन्दाखेरि opening, more opening, more connectivity र बाइल्याटरल प्यासेजदेखि लिएर यो खुल्दैछ। यसले गर्दाखेरि अब उत्तरी क्षेत्र अब अविकसित हुँदैन, त्यहाँ चाहिँ पहिले यस त्यसले नयाँ चहल पहल ल्याउने।
सीमा जोडिएका क्षेत्र
अहिले हिल्सामै अब एयरपोर्ट यो हेलिप्याड ठुलो बनाइसक्यो डबल, अब बाटो जोडिन्छ। इन्डियन यो चाहिँ तीर्थयात्रीहरू त्यही बाटो भएर गएका छन् हो भने त्यो चान्स चाहिँ बढाएको छ।
मानसरोवर जान्छन् भनेपछि समग्रतामा चीन सबैतिरबाट नेपाललाई अनुकूलको वातावरण बनाइराखेको छ। त्यसैले बिमस्टेक मोदीको छाती नाप्ने एउटा मञ्च हो, यति बुझौँ।
इन्डिया र नेपाल चाइना दुवैलाई जोडेर म two largest market of the world, India र चाइनालाई जोड्ने कडीको रूपमा नेपालको भूमिका रहन्छ। र 21औँ शताब्दीको एसिया भनेको एसियाको शताब्दी बनाउनको लागि युरोप र वेस्ट अमेरिकाबाट यतातिर सिफ्ट भयो, ग्रोथ इन्जिन पनि सिफ्ट भयो, इन्टरनेसनल पोलिटिक्स पनि सिफ्ट भयो, एम्बिसियस इन्डिया चाइना पनि यही ठाउँमा छ। यिनीहरू दुईटा मिलेर एसियाको शताब्दी बनाएर संसारको ध्यान एसियामा तान्ने र नेपाल त्यसको बिचको कडी भएर नेपालले पनि आफ्नो समुन्नति गर्ने त्यो नयाँ फेज आएको छ। नेपालले खेल्न सक्नुपर्छ त्यसैमा पर्यो।
त्यो सन्तुलित भूमिका खेल्नु पर्यो। हुन्छ, समय र संवादको लागि धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले काठमाडौँमा चलिराखेको चौथौँ बिमस्टेक शिखर सम्मेलनको पेरिफेरी विशेष गरी सचिव स्तरीय बैठक चलिराखेको छ र काठमाडौँमा भइराखेको चौथो बिमस्टेक शिखर सम्मेलनको पूर्व सन्ध्यामा सार्क शिखर सम्मेलन नियमित हुन सकिराखेको छैन। विशेष गरी भारत पाक तनावका कारण सार्कका कतिपय निर्णयहरू, सार्कका नियमित बैठकहरू प्रभावित हुँदै गर्दा भारतकै अभिरुचि, भारतकै इन्ट्रेस्टमा अघि बढिराखेको बिमस्टेक शिखर सम्मेलनसँग जोडिएका नेपालको स्वार्थ, बिमस्टेक शिखर सम्मेलनसँग जोडिएको एसियाको स्वार्थ, भारतको स्वार्थ अनि समग्रमा यी दुवै मञ्चलाई नेपालले सदुपयोग गर्न सक्ने सम्भावनाहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि परराष्ट्रविद हिरण्यलाल श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।